आजको भिडियो रविको अमेरिकामा भएका 9वटा लेगल केसहरूको बारेमा मात्रै थियो। अब यो सबै 9वटा केसहरूमध्येमा दुईटा केस प्रोपर्टी ओनरसिप अथवा ट्याक्ससँग रिलेटेड देखिन्छ। एउटा मेरील्यान्डको सरकारलाई नतिरेको र अर्को घरमा ग्यास र बिजुली दिने कम्पनीलाई नतिरेको जस्तो देखिन्छन्। अब समग्रमा हेर्ने हो भने डिस्कभर ब्याङ्कसँगको जुन केस छ र रेनहार्ट फुड सर्भिसेससँगको जुन केस छ, त्यो दुवै केसमा अहिलेसम्म पैसा नतिरेर ती केसहरू ओपन भएका देखिन्छन्। अनि ब्याङ्क अफ अमेरिका र अमेरिकन एक्सप्रेससँग भएको जुन दुईटा केस छ, त्यो केसहरू अहिले बन्द भएको भए पनि कुनै पनि बेला रवि लामिछाने अमेरिका गयो भने यी केसहरू खुल्न सक्ने र यसको पैसा तिर्नुपर्ने हुन सक्ने देखिन्छ। कोही एउटा विदेशीले हेर्यो यो केस र ए तिम्रा गृहमन्त्री त अमेरिकाको लोन डिफल्टर पो रहेछन् त भनेर देखायो भनेदेखि यो नेपालको बेइज्जत हो कि होइन? नेपालीहरूको बेइज्जत हो कि होइन? यो केले रोकेको हो अहिलेसम्म त्यति पैसा तिर्नको लागि? एउटा देशको गृहमन्त्री र भोलि हुनेवाला प्रधानमन्त्रीले अर्को देशको क्रेडिट कार्ड र साना व्यवसायीहरूको पैसा खाएर हिँडेको चाहिँ कुनै पनि ठाउँबाट चित्त बुझ्ने कुरो होइन, सुहाउने कुरा होइन, यो देशकै बेइज्जती हुने कुरा हो।